तिब्बतमा भूकम्पबाट मृत्यु हुनेको संख्या 53 पुग्यो। नेपालमा पनि ओखलढुङ्गा, सोलु र सङ्खुवासभामा 6 घर भट्किए, बाह्रमा 11 जना विद्यार्थी बेहोस। दर्शकवृन्द, चीनको तिब्बत स्थित सिगासे क्षेत्रलाई केन्द्रबिन्दु बनाएर मंगलबार बिहान गएको भूकम्पमा 53 जनाको मृत्यु भएको छ। चीनको सरकारी अनलाइन सीजीटीएनले जनाएका अनुसार भूकम्पमा परेर अहिलेसम्म 53 जनाको मृत्यु भएको छ। भूकम्पमा परेर तिब्बतमा अहिलेसम्म 38 जना घाइते भएका छन्। चिनिया भूकम्प मापन केन्द्रले उक्त भूकम्पलाई 6.8 रेक्टरको स्केलले मापन गरेको छ। भूकम्पबाट भएको भौतिक क्षतिका विषयमा अहिलेसम्म विस्तृत विवरण नआइसकेको चिनिया सञ्चार माध्यमले जनाएको छ। चीनको राज्य परिषदको भूकम्प राहत विभाग र आपतकालीन व्यवस्थापन विभागले मंगलबार सियाङ स्वायत्त क्षेत्रको सिगातले सहरमा गएको भूकम्पपछि 3 तहको आपतकालीन उद्धार प्रक्रिया सक्रिय गराएको जनाएको छ। उद्धार र राहत कार्यमा मार्गदर्शन गर्न बेजिङबाट कार्यदल पठाइएको सीजीटीएनले उल्लेख गरेको छ। मंगलबार बिहान चीनमा गएको भूकम्पका कारण नेपालमा मानवीय क्षति नभए पनि केही भौतिक संरचना पनि क्षति पुगेको छ। मंगलबार बिहान 6:50 तिब्बतको डिग्री काउन्टी केन्द्रबिन्दु बनाएर गएको 7 म्याग्निट्युडको भूकम्प गएको हो। गृह मन्त्रालयका अनुसार भूकम्पका कारण सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 4 स्थित प्रहरी चौकी भवन चर्किएको छ। त्यस्तै रामेछापमा एउटा गोठमा भूकम्पले क्षति पुर्याएको छ। ओखलढुङ्गा र सोलुखुम्बुमा मानिस नबस्ने घरमा केही क्षति पुगेको मन्त्रालयले जानकारी दिएको छ। यता काठमाडौँको शिवचातर स्थित घरको छतबाट हाम फाल्दा एकजना घाइते भएका छन्। उनको अस्पतालमा उपचार जारी भइरहेको छ। त्यस्तै बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 कोथा स्थित टिपचन्द्र माध्यमिक विद्यालय कक्षा 7 र 8 मा पर्ने 11 जना विद्यार्थी बेहोस भएको मन्त्रालयले जानकारी दिएको छ। उपचारपछि स्वास्थ्य अवस्था सामान्य भएपछि उनीहरूलाई डिस्चार्ज गरिएको जानकारी दिएको छ। तिब्बतमा भूकम्पबाट मृत्यु हुनेको संख्या 53 पुग्यो। नेपालमा पनि ओखलढुङ्गा, सोलु र सङ्खुवासभामा 6 घर भट्किए, बाह्रमा 11 जना विद्यार्थी बेहोस। दर्शकवृन्द, चीनको तिब्बत स्थित सिगासे क्षेत्रलाई केन्द्रबिन्दु बनाएर मंगलबार बिहान गएको भूकम्पमा 53 जनाको मृत्यु भएको छ। चीनको सरकारी अनलाइन सीजीटीएनले जनाएका अनुसार भूकम्पमा परेर अहिलेसम्म 53 जनाको मृत्यु भएको छ। भूकम्पमा परेर तिब्बतमा अहिलेसम्म 38 जना घाइते भएका छन्। चिनिया भूकम्प मापन केन्द्रले उक्त भूकम्पलाई 6.8 रेक्टरको स्केलले मापन गरेको छ। भूकम्पबाट भएको भौतिक क्षतिका विषयमा अहिलेसम्म विस्तृत विवरण नआइसकेको चिनिया सञ्चार माध्यमले जनाएको छ। चीनको राज्य परिषदको भूकम्प राहत विभाग र आपतकालीन व्यवस्थापन विभागले मंगलबार सियाङ स्वायत्त क्षेत्रको सिगातले सहरमा गएको भूकम्पपछि 3 तहको आपतकालीन उद्धार प्रक्रिया सक्रिय गराएको जनाएको छ। उद्धार र राहत कार्यमा मार्गदर्शन गर्न बेजिङबाट कार्यदल पठाइएको सीजीटीएनले उल्लेख गरेको छ। मंगलबार बिहान चीनमा गएको भूकम्पका कारण नेपालमा मानवीय क्षति नभए पनि केही भौतिक संरचना पनि क्षति पुगेको छ। मंगलबार बिहान 6:50 तिब्बतको डिग्री काउन्टी केन्द्रबिन्दु बनाएर गएको 7 म्याग्निट्युडको भूकम्प गएको हो। गृह मन्त्रालयका अनुसार भूकम्पका कारण सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 4 स्थित प्रहरी चौकी भवन चर्किएको छ। त्यस्तै रामेछापमा एउटा गोठमा भूकम्पले क्षति पुर्याएको छ। ओखलढुङ्गा र सोलुखुम्बुमा मानिस नबस्ने घरमा केही क्षति पुगेको मन्त्रालयले जानकारी दिएको छ। यता काठमाडौँको शिवचातर स्थित घरको छतबाट हाम फाल्दा एकजना घाइते भएका छन्। उनको अस्पतालमा उपचार जारी भइरहेको छ। त्यस्तै बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 कोथा स्थित टिपचन्द्र माध्यमिक विद्यालय कक्षा 7 र 8 मा पर्ने 11 जना विद्यार्थी बेहोस भएको मन्त्रालयले जानकारी दिएको छ। उपचारपछि स्वास्थ्य अवस्था सामान्य भएपछि उनीहरूलाई डिस्चार्ज गरिएको जानकारी दिएको छ।